तपाईँ जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, सिर्जनाको एउटा सशक्त माध्यम नाटक हो। नाटकको हिजो पनि उत्तिकै मूल्य थियो, आज पनि उत्तिकै चर्चामा छ। यसको मूल्य आफ्नै ठाउँमा छ। अहिले सहरमा बर्बरिक चलिरहेको छ। आज हामी बर्बरिकमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ झोराहाट नाट्य समूह मोरङका अध्यक्ष भरत गुरागाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, स्वागत छ, धन्यवाद।
यो सहरमा, यो राजधानी सहरमा, नेपालमा तपाईँले बर्बरिक चलाउनु भएको छ। यो बर्बरिक चाहिँ के हो रहेछ?
बर्बरिक नेपालका प्रख्यात साहित्यकार तथा राजनेता दाजु प्रदीप नेपालको उपन्यास हो। अब यसलाई पात्रगत हिसाबले हामीले हेर्ने हो भने बर्बरिक चाहिँ महाभारतको एउटा मिथक पात्र हो। भीमको छोरा घटोत्कच, घटोत्कचको छोरा बर्बरिक, जसले महाभारतको युद्ध चाहेर पनि लड्न पाएनन्। तर यो नाटक चाहिँ त्यो महाभारतको पात्रसँग सम्बन्धित नभइकन बर्बरिक उपन्यासमा उल्लेख गरिएका
अलिकति यही प्रसङ्गलाई जोडिदिउँ। धेरै मानिसले अब मदन भण्डारीसँग जोडिएको उपन्यासमा बनेको भनिसकेपछि बर्बरिक नै के हो भन्दैछन्, होइन? बर्बरिक र मदन भण्डारीसँगको यो सम्बन्ध चाहिँ कसरी यो नाम रहन गएको छ? यो उपन्यासकार विशेष गरी यो त प्रदीप नेपालले प्रश्न पार्नुपर्ने थियो, तर आज तपाईँ बाहिर आउनु भएको छ, चर्चामा हुनुहुन्छ, त्यस कारण तपाईँले अलिकति भनिदिनुहोस् न।
ठिक छ, सायद म दाजु प्रदीप नेपालकै रिप्रेजेन्टेसन गरिरहेका पनि छु होला। उहाँले जुन उपन्यास बर्बरिक लेख्नुभयो त्यसमा चाहिँ मदन भण्डारीको नाम हो बर्बरिक। जति बेला पञ्चायती व्यवस्था कालीन अवस्था थियो त्यति बेलाका चाहिँ भूमिगत पार्टीहरूले आफ्नो नाम बदलेर, पार्टीका नेताहरूले नाम बदलेर काम गरिरहेको कुराहरू हामीलाई थाहा छ। मदन भण्डारीका अनेकौँ नामहरू थिए, जस्तो कि श्वेत शार्दुल, भीष्म, सागर, बर्बरिक, उहाँका नामहरू हुन्, जसमध्येको एउटा नाम हो बर्बरिक। र यो बर्बरिकमा आधारित भएर मदन भण्डारीलाई फोकल पोइन्टमा राखेर चाहिँ उहाँले यो नाटक उपन्यास लेख्नु भएको छ बर्बरिक। र त्यो उपन्यासलाई चाहिँ मैले नाट्य रूपान्तर गर्ने काम गरेँ आजभन्दा 1.5 वर्ष अगाडि। नाटक त्यतिकै रहिराखेको थियो, यति बेला गर्ने समय जुर्यो।
बर्बरिकले हेरेपछि, बर्बरिक हेरिसकेपछि चाहिँ के पाउँछन् हेर्नेहरूले? यहाँबाट सुरु गरौँ कि?
हुन्छ। बर्बरिक हेर्नेहरूले पाउने कुरा भनेको के हो भने 2046 सालदेखि 2050 सालसम्मको नेपालको राजनैतिक घटना, जुन राजनैतिक घटना तत्कालीन नेकपा माले, एमाले हुँदै नेपाली काङ्ग्रेस अथवा त्यति बेलाको राजतन्त्र विरोधी आन्दोलन र अन्तिममा गएर 2050 सालमा दासढुङ्गामा भएको रहस्यमय दुईजना राजनेताहरूको मृत्युको घटनासम्मको परिवेशलाई यो नाटकमा उतारिएको छ। अर्थात् बर्बरिक उपन्यासमा यो कुरा छ र सुरु भएको छ नेकपा मालेको चौथो महाधिवेशनबाट नाटक सुरु हुन्छ।
अन्त्य भएर दासढुङ्गामा गएर सकिन्छ कि कथाले केही प्रश्न सोधेर जान्छ?
निश्चितै रूपमा प्रश्न, अव्यक्त प्रश्नहरू हुन्छन् नै। जब 50 सालमा त्यो दुर्घटना भयो, त्यो दुर्घटना भइसके पछाडि यो यत्रो ठुलो हत्या हो भन्ने कुरा हामीले नाटकमा भेट्न सक्छौँ। यो हत्याको चाहिँ छानबिन होस्, यो खोजीनीति होस्, यो दण्डहीनताको अवस्थालाई अन्त्य गर्नुपर्छ, एकदम महान नेताहरूको चाहिँ मृत्यु भएको छ भन्ने कुरालाई त्यहाँ पुगेर दर्शकलाई चाहिँ यो भनिएको छैन कि हत्या कसले गरिएको हो, किनभने स्वयं चाहिँ के भन्दाखेरि नेपालको परिवेशमा हामीले हेर्ने हो भनेदेखि आज कैयौँ हत्याहरू रहस्यको गर्भमा छन्, जसमध्ये मदन भण्डारी र जीवराज आश्रितको जुन मृत्यु हो, हत्या होस् या रहस्यमय हत्या होस् या जेसुकै होस्, त्यो रहस्यको गर्भमा छ। रहस्यबाटै नाटकको समापन हुन्छ।
एउटा समाजको जीवन्त रूपान्तरण या जीवन्त अभिनय नाटक हो त्यो। त्यस्तै बर्बरिकमा पनि यो जे छ, जस्तो प्रश्नहरू अनुत्तरित छन् त्यस्तै छोडेर जान्छ।
मलाई के लाग्छ भन्दाखेरि सहेन्द्रजी, एउटा हामी फोटो खिच्छौँ, फोटो खिच्दा के आउँछ? पिक्चर जे देखिन्छ, लेन्सले जे देख्छ त्यो गर्छ नि त। हो, बस मलाई लाग्छ नाटक भनेको त्यही हो, एउटा दर्पण दिन्छ जुन नेपाली समाजको त्यति बेलाको राजनैतिक अवस्था हो त्यो कुरोलाई देखाइएको छ। र खास गरी 46 सालको जुन आन्दोलन हो, नेपाली काङ्ग्रेस र वाम मोर्चा मिलेर जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनका परिदृश्यहरू पनि हामी नाटकमा भेट्न सक्छौँ।
अर्को चाहिँ यो बर्बरिक बजारमा यो बेलामा आछ भनेको निकै ढिलो आछ। नेपालमा नाटकहरू त थुप्रै चले, थुप्रै बनाइए, देखाइए, हेरिए, होइन?
तपाईँलाई बर्बरिक लाई नै चाहिँ अर्थात् मदन भण्डारीकै पात्रलाई चाहिँ नाटकमा ल्याउने त्यो कहाँबाट आयो?
यसका अनेकौँ कारणहरू छन् भन्छु म। मैले यो नाटक अहिले तयार गरेको होइन, मतलब यसको नाट्य रूपान्तर अहिले गरिएको होइन। बर्बरिक धेरै अगाडि लेखियो। मैले त्यो बर्बरिक उपन्यास हेरेँ। यो उपन्यासलाई नाटक बनाउनका लागि मलाई अहिलेको राष्ट्रिय सभाका सदस्य मेरो आदरणीय दाई खेम नेपाली, उहाँले उत्प्रेरित गर्नुभयो, त यसलाई नाटक बनाउन कोसिस गर भन्नुभयो। उहाँले नै मलाई पुस्तक दिनुभएको, नभए मैले बर्बरिक अगाडि पढेको थिइनँ। अनि मैले 10औँ 15औँपल्ट त्यो पुस्तक पढेँ। पढिसकेपछि त्यो नाटक तयार भयो। नाटक तयार भइसकेपछि त्यत्तिकै रह्यो। करिब 1.5 वर्षसम्म हामीले यो नाटक गरेनौँ। उसो त झोराट थिएटरको कुरा गर्नुहुन्छ भने हामीले अहिलेसम्म त्यहाँ 14वटा नाटकहरू गरिसकेका छौँ। अहिले अब प्रश्न चाहिँ प्रायः के आउने गर्छ भने बर्बरिक चाहिँ किन गरियो र अहिले चाहिँ किन गरियो भन्ने कुराहरू आउन सक्छ।
त्यही त, अब अहिले चाहिँ त्यस्तो पात्रको बारेमा नाटक बनेको छ जो पात्र चाहिँ अहिलेको सबै सर्वशक्तिशाली संयन्त्र, राज्यको संयन्त्रको चाहिँ एउटा परिदृश्य, एउटा ठुलो नाम तस्बिर भएर बसेका छन्, उहाँसँग जोडिएका, त्यसले पनि अलिकति मान्छेमा संशय अर्थात् लोभले या के भन्ने त स्वाभाविक उठ्ने भयो नि त।
हो हो, मलाई के लाग्छ भने हामी कलाकारहरू कुनै पार्टीका मान्छे होइनौँ। हामीले अरू अरू पनि महापुरुषहरूको बारेमा नाटक लेखेका छौँ र गरेका छौँ, स्वयं हामीले गरेका छौँ। त्यसैले मदन भण्डारीकै बारेमा भन्ने कुरा गर्दाखेरि उहाँ एउटा पार्टीको लिडर मात्र होइन, उहाँ चाहिँ मलाई के लाग्छ भने नेपाली राजनीतिको एउटा स्वप्नद्रष्टा पनि हो। आज उहाँकै विचार र दृष्टिकोण अनुसार सत्ता निर्माण भएको छ, त्यो कुरा त हामी स्वीकार गर्छौँ नि। साथमा उहाँ चाहिँ सांस्कृतिक र साहित्यिक चेत भएको पनि व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ कविता पनि लेख्नुहुन्थ्यो। मलाई के लाग्छ भनेदेखि उहाँ एउटा स्वप्नद्रष्टा हो। नेपाली समाज र राजनीतिको एउटा स्वप्नद्रष्टालाई हामीले उभ्याएर ठिक काम गरेका छौँ भन्ने हामीलाई लागेको छ। अब यति बेला चाहिँ हामीले यो नाटक किन गऱ्यौँ? हामीले झोराहाटमा, मोरङको झोराहाटमा हामीले यो नाटक 9 दिनसम्म गऱ्यौँ र 16 पल्ट यो नाटक गऱ्यौँ। हामीलाई एकदमै उत्साहित भयौँ। यो नाटकमा कुनै काल्पनिक पात्र छैनन्। तपाईँले त्यहाँ मदन भण्डारीलाई भेट्नुहुन्छ, तपाईँले त्यहाँ प्रदीप नेपाललाई भेट्नुहुन्छ, मनमोहन अधिकारीलाई भेट्नुहुन्छ, राजा वीरेन्द्रलाई भेट्नुहुन्छ, अथवा त्यति बेलाको राजनीतिको एउटा परिस्थितिलाई तपाईँले नाटकमा देख्नुहुन्छ। आज हिजो हामीले के भनेका थियौँ भने मदन भण्डारीको त हत्या भएको, जीवराज आश्रितको त हत्या भएको, हत्यारा त पत्ता लागेन। आज एक किसिमको सत्ताको निर्माण भएको छ र त्यो सत्तामा मदन भण्डारीको राजनीतिक दृष्टिकोण अनुसारका हिमायतीहरू सत्तामा हुनुहुन्छ, उहाँको पार्टी सत्तामा छ।
आफ्नै परिवारसँग जोडिएको मान्छे नै सर्वोच्च हुनुहुन्छ, एक नम्बर मर्यादाका राष्ट्रपति हुनुहुन्छ नि।
ठिक छ, त्यो तपाईँले भन्ने कुरा भयो। त्यो सत्ताले नेपाली जनतालाई, उहाँको पार्टीका क्याडरहरूलाई होइन, नेपाली जनतालाई भनिदिनुपर्छ नेपाली राजनीतिको एउटा स्वप्नद्रष्टा मदन भण्डारीको मृत्यु कसरी भएको, फाइल बन्द हुँदैन।
अर्थात् आजको यो जुन समाजको जग छ, आजको समाजमा हामीले जुन उपभोग गरिरहेका छौँ जुन व्यवस्था, त्यो व्यवस्थाको एउटा सर्जक, एउटा स्रष्टा, एउटा अभियन्ता भनौँ होइन, तपाईँको एउटा पिलर चाहिँ तपाईँको नाटकमा छन्, तपाईँले त्यसलाई देखाउनु जरुरी भएर देखाउनु भयो।
पिलर।
अनि प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? विशेष गरी फेरि पनि भनौँ त्यो उपन्यासका सर्जक या त्यो पात्रका सँग जोडिएका व्यक्तिहरू, अब नामै त के भनिराख्नु पर्यो होइन, उहाँसँग केही कुरा भएको छ, के भन्दै हुनुहुन्छ?
यस्तो छ, यो उपन्यासको लेखक जो प्रदीप दाई हुनुहुन्छ, प्रदीप नेपाल, उहाँ र हामी कलाकारहरू आज एउटा परिवारमा एकै ठाउँमा बसेर खाना खान सक्ने भयौँ। कुनै दिन प्रदीप नेपाललाई भेट्न नसक्ने प्राणी हौँ क्या हामी। आज हामी एकै ठाउँमा बसेर अन्तरङ्ग संवाद गर्दै बडो चाहिँ हार्दिक भावले एक ठाउँमा बस्न सक्ने भयौँ। यसको मतलब मैले के भनेको भने प्रदीप दाईले यो नाटक मन पराइदिनु भयो। साथमा आजसम्म जति पनि दर्शकहरू नाटक हेर्न आउनुभएको छ ती दर्शकहरू आह्लादित हुनुभएको छ, भावुक हुनुभएको छ। वास्तवमा म त 46 सालमै थिएँ, म 47 सालमै थिएँ अथवा 50 सालमै थिएँ, म त अहिलेको 75 सालमा थिइनँ भन्नुहुन्छ। भनिसकेपछि हामीलाई एक किसिमको ऊर्जा र उत्प्रेरणा प्राप्त भएको छ। र धेरै लिडरहरूले र धेरै चाहिँ दर्शकहरूले के भन्नुहुन्छ भने यो नाटक काठमाडौँमा मात्रै होइन, यो नाटक त बाहिर पनि गर्नुपर्छ, अन्त पनि गर्नुपर्छ भनिरहनु भएको छ। तपाईँलाई म बताउँछु इन्द्रजी, हामी काठमाडौँबाट फर्केर गइसकेपछि नेपालका अरू ठाउँमा पनि यो नाटक लिएर जाँदैछौँ। यो चाहिँ मलाई लाग्छ यो नेपाली राजनीतिको समयले मागेको कुरा हो एउटा
बाहिर जाने आम मानिसलाई अनुभूत गराउने होइन, सरोकार राख्नेहरूलाई अनुभूत गराउने कुरा एउटा हो।
हो। तपाईँ सुन्नु न, 50 सालमा मदन भण्डारीको हत्या भयो, जीवराज आश्रितको हत्या भयो। 50 सालमा नजन्मिएका मान्छेहरू, 50 साल 51 सालमा जन्मिएका मान्छे आज 25 वर्षका भए।
भए।
नेपालको इतिहासको जननेतालाई त्यो मान्छेहरूले चिन्नुपर्छ, थाहा पाउनुपर्छ। मैले यसो भनेर मदन भण्डारीको मात्र कुरा गरे होइन, नेपालको राजनीति र सामाजिक अनेकौँ गतिविधिहरूमा महत्त्वपूर्ण रहेका
अरू भूमिका निर्वाह गरेकाहरू
व्यक्तित्वहरूको बारेमा हामीले नाटक तयार गर्नुपर्छ, हामीले चिनाउनुपर्छ मान्छेहरूलाई, यी मान्छे यस्ता हुन् भनेर।
तपाईँले त्यसको थालनी गर्नुभयो, त्यो सन्देश दिनुभयो।
बर्बरिक चाहिँ मैले रूपान्तर गरेँ र लगत्तै म अब यस्तै महापुरुषको अर्को नाटक तयार गरिहाल्छु।
रूपमा एउटा चाहिँ कन्ट्रोभर्सी के भनौँ होइन, होइन मानिस सामान्य मानिसहरूको कथा उतार्नुपर्छ भनेर लाग्ने साहित्यकारहरू पनि छन् होइन। त्यो टावर चाहिँ एउटा टावर पर्सनहरू मात्रै होइन कि सामान्य जनजनको कुरा गर्नुपर्छ गणतन्त्रमा भन्नेहरू पनि छन्। तपाईँको ठ्याक्कै तपाईँले चाहिँ फेरि नै त्यो एउटा यो एउटा चाहिँ अलिक ठुलो टावर रोज्नुभयो कि?
टावर सायद ठुलै होला, म त्यसो भन्दिनँ, तर किनभने हामीले मैले अघि भने नि, हामी संस्कृतिकर्मीहरू पार्टीको दास होइनौँ, हामी चेतनाका संवाहक हौँ र यस्तो खालको चेतना राजनैतिक, सामाजिक लगायतका अनेकौँ चेतनाहरू हामीले सम्प्रेषण गर्ने हो।
अब त्यो चेतना भन्नुभयो, तपाईँको कुरा बिचमा मैले रोकेँ। तपाईँ अरूतिर यो चेतना जगाउनलाई सामान्य मानिस कहाँ, विद्यार्थी कहाँ, सर्जकहरू कहाँ, साहित्यकारहरू कहाँ त जानुहुन्छ जसलाई सन्देश दिनुहुन्छ। तर मदन भण्डारीसँग जोडिएको, मदन भण्डारीको पदचाप जसले अब अहिले थामिरहेका छन् उनीहरूलाई चाहिँ यो सन्देश दिनुपर्छ भन्ने लागेको छ, या तपाईँले उहाँहरूलाई निम्तो दिएर बोलाउनु भएको छ नाटक हेर्नलाई, या आउनु भएको छ स्वस्फूर्त?
सैन्द्रजी, हामीले त नि, हामी त काठमाडौँ आएको गजगच्याउन हो। यो घटनाको जरोकिलो के हो, नेपाली जनतालाई चाहियो भनेर गजगच्याउन आएका हौँ। त खुसीको कुरा के छ भने नेपालका कतिपय पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू जो चाहिँ जसलाई हामी ठुलो मान्छे भन्छौँ नि त, उहाँहरू चाहिँ नाटक हेर्न आउनुभएको छ है, आउनुभएको छ। र हामी त तपाईँको टेलिभिजनको पर्दा मार्फत पनि र जहाँसुकैबाट पनि हामी यो कुरा भन्न चाहन्छौँ, नेपालको राजनीतिको सत्तामा रहनुभएका हाम्रा अति आदरणीय सम्मानित व्यक्तित्वहरू, यहाँसम्म कि प्रधानमन्त्री, राष्ट्रपतिले पनि हाम्रो यो नाटक हेरेर हामीलाई ऊर्जा दिनुपर्छ, उत्प्रेरणा दिनुपर्छ। हामी त्यो उत्प्रेरणा प्राप्ति गर्न आएका छौँ, एउटा रिमोट गाउँबाट, एउटा दुर्गम गाउँबाट आएका छौँ,
अरू अब फेरि दुर्गमकै यात्रा पनि तय गर्दै हुनुहुन्छ।
गर्दैछौँ फेरि पनि।
यो दुई तिहाईको यो सामर्थ्य नेपालको इतिहासमा एकदमै दुर्लभ परिघटना पनि हो होइन। त्यसको जग जसलाई मार्गदर्शक मान्ने शक्ति चाहिँ यति सशक्त शक्तिशाली छ कि होइन।
राजसत्तामा छ।
अनि यो नाटक हेरिसकेपछि एउटै कुरा त जस्तो हुन्छ नि, तपाईँ नाटक बनाउँदै गर्दाखेरि त्यो भूमिका निर्वाह गर्दै गर्दाखेरि यो सङ्कल्प के अरे त्यो यसको सबै संयोजन गर्दै गर्दाखेरि यसलाई चाहिँ यो चाहिँ दिनु पाए हुन्थ्यो सुझाव, यस्तो चाहिँ गर्दै हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई केही त्यस्तो कुरा?
अहिले त हामी प्लेन नाटक देखाउने हो। नाटक हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, हामीले के ठिक गऱ्यौँ के ठिक गरेनौँ त्यो कुरा हामीलाई बताइदिनुहोस्। हामीले अहिले भन्ने कुरा भनेको त्यति मात्रै हो।
अब तपाईँतिरै केन्द्रित भएर तपाईँको नाट्य समूहतिरै केन्द्रित हुँदाखेरि चाहिँ तपाईँहरू एउटा मोफसल भन्ने भाषा प्रयोग गरौँ या नगरौँ होइन, जो सङ्घीयतामा गइसकेको छ होइन।
हुन्छ,
अनि यो सङ्घीय मुलुकमा तपाईँहरू एकीकृत हिजोको व्यवस्थामा त हामी मोफसल या तपाईँ मोफसलको कुरा गर्दाखेरि एउटा ठाउँबाट आउनुभयो, नयाँ यात्रा छ काठमाडौँको सिंहदरबार छेउमा।
एकदमै नयाँ होइन, हामीले काठमाडौँमा अगाडि पनि नाटक गरेका छौँ। हामीले 2046 सालको जनआन्दोलनमा है नाटक गरेका छौँ, व्यवस्था परिवर्तनका लागि काठमाडौँमा आएर नाटक गरेका छौँ।
ए भनेको चाहिँ बर्बरिक मात्रै चाहिँ मोफसल सिर्जना भएर सिंहदरबारको गेट अगाडि आएको हो।
त्यति बेला पनि गरेका थियौँ। होइन, योभन्दा अगाडि हामीले पर्खाल भन्ने नाटक जो मैले लेखेको नाटक हो, हामीले चाहिँ राष्ट्रिय नाचघरमा 2 दिनसम्म गऱ्यौँ। मैले के भनेको भने बर्बरिक हाम्रो पहिलो प्रयास होइन काठमाडौँमा, र अहिले हामी बर्बरिक गर्दैछौँ र एक वर्ष पछाडि फेरि पनि हामी राजधानीमा अर्को नाटक लिएर आउनेछौँ।
त्यो चाहिँ यस्तै ऐतिहासिक पात्रहरूमा प्रतिबिम्बित हुन्छ कि अरू कुनै नयाँ?
यस्तै ऐतिहासिक पात्रमा प्रतिबिम्बित हुन्छ त्यो नाटक।
अब काठमाडौँभन्दा बाहिर, अब हिजोसम्म त देश भनेको काठमाडौँ थियो होइन, आज बाहिर नै हो देश, काठमाडौँ चाहिँ त्यसको चाहिँ सामा जोड्ने न मात्रै हो भनिराखेका छन् होइन। त्यसो भन्दै गर्दाखेरि यो नाटक बनाउन बाहिर कति सजिलो अप्ठ्याराहरू छन्
नाटक गर्न कि बनाउनको कुरा हो, गाह्रो छ नि।
गर्न?
गाह्रो छ। के हुन्छ भने हामीले गर्ने नाटक भनेको नाटक घरमा गर्ने नाटक हो। अब अन्त बाहिर गर्नु पर्दाखेरि धेरै प्राविधिक समस्याहरू हामीसम्म हुन्छन्। एउटा कुरा। अर्को कुरा, यो नाटकमा हाम्रो अलिक ठुलो टोली छ, हामी 18 जना त कलाकारहरू मात्र छौँ है। भनिसकेपछि यो ठुलो टोलीलाई चाहिँ सबै ठाउँमा पुर्याउन पनि गाह्रो छ। गाह्राहरू छन्, तर हामीले रोजेको बाटो हो यो।
हामी गाह्रो सहन तयार छौँ।
ल, गाह्रो छ भन्ने थाहा थियो त, थाहा पाउँदा पाउँदै पनि हामीले यो गरेका हौँ। जस्तो तपाईँलाई मैले यो कुरो हाम्रो जनता टेलिभिजनको पर्दामा मैले यो कुरा भन्नुपर्छ। के कुरा भन्नुपर्छ भने आज हामी काठमाडौँमा आएर नाटक गर्न कसरी सक्दैछौँ?
के ऊर्जा थियो, के सोच?
हामीसँग काठमाडौँमा टेक्निक समाउने के गर्ने हामीले? तर कुञ्ज थिएटर जुन लेखन कुञ्ज छ, कुञ्ज जो बानेश्वरमा लेखन कुञ्जको हाम्रो प्रिय साथी हुनुहुन्छ प्रमुख कमल ढकाल, उहाँले हामीलाई हटली एक्सेप्ट गर्नुभयो। आज हामी आएको 15 दिनभन्दा बढी भइसक्यो, पालिरहनु भएको छ हामीलाई है। नाटकमा टिकट काटेर फाइदा र घाटाका हिसाबहरू त हामीले धेरै हेरिसकेका छौँ, केही पनि फाइदा हुनेवाला छैन अहिलेसम्म, म चाहिँ त्यस्तो देख्दिनँ। भनिसकेपछि उहाँले चाहिँ हामीलाई यहाँ एउटा वातावरण निर्माण गरिदिनु भयो नाटक गर्नका लागि। आज हामी सबै कलाकारहरू उहाँको त्यही लेखन कुञ्जमा खान्छौँ।
यस्तो भन्न सकिने भयो। त्यसो भए अब कमाउने बनाउने भन्दाखेरि पनि जुन तपाईँहरूको उद्देश्यको लिए पहिले बनेको थियो त्यसको आयतन फराकिलो भएकैमा खुसी हुनुपर्ने अवस्था छ।
फराकिलो पार्दै जाने हो सैन्द्रजी, त्यो फराकिलो पार्ने अभियानमै हामी लागेका हौँ। तर अप्ठ्याराहरू छन्, नाटक गर्दाका अप्ठ्याराहरू छन्, नाटक निर्माण गर्दाका अप्ठ्याराहरू छन्। तपाईँलाई म बताउन चाहन्छु, यो नाटकको निर्देशनको पक्षमा म कुरा गर्छु। सहनिर्देशन त हाम्रो झोराहाट नाट्य समूहकै भाइ सुदीप जङ कार्कीले गर्नुभएको छ। यसको निर्देशन यो राजधानीमा बसेर, राजधानीमा चाहिँ रङ्गकर्ममा साधनारत रङ्गकर्मी जीवन बरालले यसको निर्देशन गर्नुभएको छ। उहाँ यही नाटकको निर्देशन गर्नका लागि राजधानीदेखि झोराहाटसम्म पुग्नु भएको छ, हामीसँगै बस्नु भएको छ, हामीसँगै दुःख सुखको चाहिँ घाँस खाएर बस्नुभएको छ। र आज अहिले पनि नाटक हुँदैछ कुञ्जमा, उहाँ हामीसँगै हुनुहुन्छ। यसरी हामीले विभिन्न किसिमका साथ सहयोगहरू पाएका छौँ र खुसी छौँ।
नाटक गर्दै गर्दा यो समय यो बर्बरिक बनाउँदै गर्दाखेरि चाहिँ स्वयंसेवी हो कि पारिश्रमिकको व्यवस्था गरेर बन्ने कुरा या गर्ने, या जसरी हिँडिराख्नु भएको छ नि 17-18 जना भन्नुभयो, त्यसको अलिक असिस्टेन्ट टिमहरू होला, अरू अरू सहायक टिमहरू होला, अब कहिलेकाहीँ हामी जस्तो प्रशंसकले पनि पछ्याएर चाहिँ गइएला, के छ यसको चाहिँ कसरी?
यो आर्थिक कुरा चाहिँ धेरै गाह्रो छ। मैले अघि नै तपाईँलाई बताइसकेँ, नाटकमा टिकट काटेर आएका मान्छेहरूबाट प्राप्त जुन पैसा हो त्यो पैसाले हामी बाँचौँला भन्ने त कल्पनै छैन। त्यसैले हामीले भोलि राजधानीबाट फर्किँदाखेरि पनि आर्थिक हिसाबको कुरा गर्ने हो भने त अँध्यारो मुख लाएरै फर्किनुपर्छ। तर हामीभित्र एउटा ऊर्जा के छ भनेदेखि हामी गाउँका मान्छेले पनि नाटक त गर्न सक्दा रहेछौँ काठमाडौँमा आएर, त्यही कुरा एचिभमेन्ट हो भन्दै हामी फर्किन्छौँ।
खर्चसँग त्यसको त्यो तुलना नहुने भयो।
तुलनै भएन, धन्न पो यहाँ आउन पाइयो त। उहाँले गाडी भाडा बेहोर्नुभयो आउने, भोलि गाडी भाडा दिनु होला जाने, होइन? अहिले हामी अब यहाँ चाहिँ सस्टेन भएका छौँ, बसेका छौँ, यो चिसोमा यो अप्ठ्यारो अवस्थामा पनि न्यानो भएरै बसेका छौँ।
अब दुईवटा कुरा चाहिँ, जस्तो एउटा भयङ्कर प्रशंसा यो नाटकको के लाग्यो तपाईँलाई चाहिँ?
प्रशंसाको खोजी गरेको छैन।
अनि भयङ्कर ठुलो हुन्छ नि हाम्रो समाजले त कि जिरो बनाउने कि हिरो बनाउने हुन्छ, अनि कसै कसैलाई लाग्छ कि जिरो बनाऊ, त्यस्तो सुझाव भनौँ या आलोचना तपाईँलाई सुनेको चाहिँ या भनिएको चाहिँ?
हाम्रो चाहिँ अब शताब्दी पुरुष सत्यमोहन जोशीसँग फेस टु फेस कुरा गर्न पाइयो। उहाँले चाहिँ तिमीहरूले एउटा नयाँ कुरा यो नाटकमा ल्यायौ, मतलब नाटकको नाममा एउटा नयाँ विषय उठायौ र यो नाटकलाई देशभर लैजानुपर्छ है बाबु भन्नुभयो। छाती ढक्क फुलो।
त्यो सबैभन्दा राम्रो ठाउँ, एउटा गजबको ठाउँबाट आएको प्रशंसाको शब्द थियो होइन।
हो नै
अनि फेरि मैले तपाईँलाई भने सबैले राम्रो भन्छ भन्ने त नहोला,
छैन, त्यस्तो छैन, नराम्रो कसैले भनेको छैन, नराम्रोको पछि लाग्न पनि हुँदैन सयेन्द्रजी।
सुझाव
त्यतातिर सुन्न थालियो भने नाटक डामाडोल हुन्छ।
बनाउन सकिँदैन, अघि बढ्न सकिँदैन,
कसैले हामीलाई त्यस्तो केही नराम्रो छैन, राम्रो मात्रै भनेको छ।
पाइला रोकिन्छ भनेर तपाईँले भन्नुभयो हो कि साँच्चै यो तपाईँको इन्सपायर उत्प्रेरणाको यो तपाईँको शैली हो?
बहुत उत्प्रेरणा छ, नभए यो जाडोमा म थरथर कामिराखेका हुन्थेँ होला, त्यस्तो छैन। आज हाम्रो सबै कलाकार साथीहरू बहुतै धेरै जोस जाँगरमा हुनुहुन्छ।
अब तपाईँको यो नाट्य समूह चाहिँ यो मोरङमा छ भनेर नि त्यहाँसम्म जाने, अरू यो अन्य अन्य कविता कविको यो जमघट गराउने यो पनि गर्नुहुँदो रहेछ, गर्दै आउनु भएको छ होइन?
हो। अब मोरङको एउटा झोराहाट नाम गरेको गाउँ विराटनगरको अलिकति नजिकै छ, 5-7 किलोमिटर नजिकै छ। त्यहाँ चाहिँ हामीले अब यो नाटक गर्ने गर्छौँ। नाटक मात्रै गर्दैनौँ, हामी चाहिँ गाउँमा कविता नाम गरेको एउटा कार्यक्रम गर्छौँ जो हरेक महिनाको दोस्रो शनिबार हुने गर्छ। हामी देश विदेशबाट कविहरू बोलाउँछौँ, चारजना कविका चार चारवटा कविताहरू सुन्ने सुनाउने काम हुन्छ। यो एउटा हाम्रो राम्रो कार्यक्रम।
त्यो चाहिँ कसरी छनौट गर्नुहुन्छ? मनमा लागेर छनौट, टिपेर छनौट गर्ने हो कि या त्यसको विषयगत एउटा चाहिँ इन्डिकेटर मानक छ?
मानक त्यस्तो केही छैन। साथीहरूसँगको सरसम्पर्क सम्बन्धका आधारमा, कविहरूले सुनाएका अन्य ठाउँमा कविता सुनाएका आधारमा चाहिँ हामी साथीहरूलाई बोलाउने गर्छौँ।
अब त्यहाँको प्रस्तुति, त्यहाँका दर्शक, काठमाडौँका प्रस्तुति, काठमाडौँका दर्शक के फरक छ?
फरक छ, केही फरक छ। दर्शक त आखिर जहाँका पनि दर्शक नै हुन्, तर अब हाम्रो गाउँतिरको कुरा गर्ने हो भने हामी जातीय विविधतामा छौँ होइन।
दर्शक
हाम्रो त्यहाँ थारू, बाँतर, मुसहर, झाँगड, सतार जातिको एउटा चाहिँ कम्बिनेसन त्यहाँ छ। पहाडे समुदायका पनि मानिसहरू छन्। अब काठमाडौँतिर चाहिँ अलिकति फरक खालको दर्शकहरू छन् र चेतनाका हिसाबले पनि मलाई के लाग्छ भने अब काठमाडौँतिर अलि बढी राजनीतिक, सामाजिक चेतना, शैक्षिक चेतना राख्ने मान्छेहरूको बाहुल्यता अलिक बढी छ कि भन्ने हामीलाई लाग्छ। तर पनि हाम्रो चाहिँ अब झोराहाटमा हुने दर्शक र श्रोताहरू भनेका चाहिँ कमजोर मानसिकता र कमजोर धरातलका हुन् भन्ने चाहिँ होइन। फेरि
अनि मानिसहरू त राम्रो बन्न चाहन्छन् होइन? तपाईँ ज्ञानको काम गर्नुहुन्छ, ज्ञानका जहाँ झुन्ड छन्, ग्रुप छन्, त्यहीँ बस्दाखेरि मैले अलिकति बढी श्रेष्ठता प्राप्त गर्छु कि भन्ने मानिसको स्वाभाविक मानवीय यो स्वभाव हो होइन? अनि तपाईँ चाहिँ यो बौद्धिक के अरे ज्ञानको कुरा गर्ने, चेतनाको कुरा गर्ने, अनि त्यो समूह चाहिँ काठमाडौँमा धेरै राम्रो छ भन्ने, तर उतै बसिरहने, अनि यो चाहिँ किन नि यस्तो?
काठमाडौँ मेरो, मलाई निजी प्रश्न गर्नुभएको हो भने काठमाडौँ मेरो सपना होइन। मान्छेहरू अमेरिका जान पाए हुन्थ्यो भन्छन् नि, मलाई यति धेरै डलर दिन्छु, पैसा दिन्छु, अमेरिकामा गएर बस भन्नु भने म बस्नेवाला छुइनँ। सैन्द्रजी, वनको चरो वनमै रमाउँछ। मेरो धरातल मलाई राम्रोसँग थाहा छ। मेरो धरातल झोराहाट हो। त्यो झोराहाट सांस्कृतिक चेतना भएको गाउँ हो, नाटकको चेतना भएको गाउँ हो। त्यो मेरो लागि औधी प्रिय छ। मेरो धरातल त्यही हो। जहाँ जे गर्छु झोराहाटलाई आधार बनाएर।
पहिले र अहिले आजको यो टेक्नोलोजीको युग, आज तपाईँ अरूतिरको नाटक हेर्नका लागि तपाईँ त्यहीँ मात्रै जानु परिराखेको छैन। अहिले त विभिन्न चरणबाट विभिन्न तरिकाबाट लिक हुन्छन्, हेर्छन्। निर्माण पक्षमा, त्यहाँको अभिनय पक्षमा चाहिने स्रोत साधनमा पनि विविधता होला। तपाईँलाई के लाग्छ यो अब कता जानुपर्छ नेपाली नाटक
म यसो भन्छु, यसमा हिजोको नाटक र आजको नाटकमा के फरक अथवा कुन चाहिँ राम्रो भन्ने खालका कुराहरू हुन् भनेदेखि, तपाईँको आशय त्यो हो भनेदेखि म चाहिँ के भन्छु भने यो तुलना गरिने अथवा भनिने कुरा होइन।
गर्नुपर्छ के पनि सही त?
हिजो हाम्रा अग्रजहरूले गाउँमा भएका खाटहरू बोकेर स्टेज बनाउँथे, घरमा भएको तन्ना ल्याएर उनीहरूले चाहिँ पर्दा बनाउँथे, पेट्रोमेक्स या लालटिन खोजेर उज्यालो पार्थे र एउटा माइक ल्याएर त्यो माइकको गर्दनमा पालो पालो गरेर बोल्दै नाटक गर्ने गर्थे है। त्यसको महक, त्यसको चहक बेग्लै थियो।
र त्यसले दिने आनन्द, त्यसले दिने चेतना।
त्यही ऊर्जाबाट आज हामी यहाँसम्म आएका छौँ। कहाँसम्म आएका छौँ त्यो चाहिँ मलाई थाहा छैन फेरि, तर आधार चाहिँ त्यही हो। र आज नाटकले एउटा रूपान्तरण गरेको छ, आफूलाई परिवर्तन गरेको छ यसका अभियन्ताहरूले। र आज नाटक चाहिँ के भन्दाखेरि नाटक घरमा गरिने, लाइटमा गरिने, म्युजिकमा गरिने र राम्रो ट्रेनिङबाट मात्र नाटक पस्किने किसिमको जुन परम्परा विकसित हुँदैछ, यसले चाहिँ मलाई लाग्छ एउटा नाट्यकर्मीको हैसियतमा म खुसी छु। र आज हाम्रो पूर्वतिरको कुरा गर्नुहुन्छ भने है, पहिले आरोहण गुरुकुल विराटनगरमा मात्र नाटकघर थियो, अब अहिले हामीले नाटकघर बनायौँ। त्यस पछाडि अरू नाटकघरहरू खुल्ने क्रममा चाहिँ पूर्व जागृत भएर लागेको छ। मलाई लाग्छ यो हामी सबै नाट्यकर्मी र संस्कृतिकर्मीहरूको लागि खुसीको कुरा हो।
अब तपाईँको यात्रा, नेपालको नाट्य जगत, यो तपाईँले लिएको सङ्कल्प सबैले सफलता प्राप्त गरोस्। यहाँले कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सैन्द्रजी, जनता टेलिभिजनको पर्दामा आज तपाईँसँग कुरा गर्न पाएँ र मलाई के लागिरहेको छ भने हामीलाई सुनिरहनुभएका दर्शकहरू लेखन कुञ्जसम्म आएर, कुञ्ज थिएटरसम्म आएर नाटक हेरिदिनु भयो भने मलाई लाग्छ त्योभन्दा खुसीको क्षण र उपलब्धिको क्षण केही पनि हुँदैन।
अवश्य अवश्य,
जनता टेलिभिजन र तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
नमस्कार।
दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।